सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो प्यारो प्यारो जय मसीह। मनमा चाहिँ सोच्यो भने, प्रभुसँग प्रार्थना गर्यो भने चाहिँ त्यो पुरा हुँदो रहेछ के। मलाई अस्ति हिउँदको साल, हिउँदो महिनामा के अरे साग धेरै किनेर ल्याएर गुन्द्रुक बनाउँछु भनेर सोचेको थिएँ। तर म बिहान उठेर बाइबल भर्स अनि लेसन अनि जिउँदो पानी पढ्दाखेरि चाहिँ त्यतिकै अब 7 बजिहाल्थ्यो अनि दोकान खोल्नु ढिलो हुन्छ भनेर म जानु पाउँदिनँ थिएँ। अनि मेरो मनमा चाहिँ पुरा अब सागको सिजन सकिन आँट्यो भनेर म धेरै चिन्तित थिएँ। तर मलाई सब्जी ल्याउने एकजना ब्रदर हुनुहुन्छ, बिहान बिहान सब्जी ल्याइदिनु नि, उहाँले पो मलाई 2 बोरा पहाडे साग तपाईँको खरायोलाई लाउनुहोस्, खरायोलाई दिनुहोस् भनेर लिएर दिनुभयो है। अनि मेरो खरायोले चाहिँ फेरि रायो साग पिरो हुन्छ र खाँदैन। अनि मैले त ला हेरेको त राम्रो नराम्रो यत्रो यत्रो यो रायो साग, अनि मेरो पालो लु श्रीमानज्यू मलाई सघाउनुहोस् भने है। अनि मैले चाहिँ पहिला सिक्किम बस्दाखेरि गुन्द्रुक बनाउनु सिकेको थिएँ। नेपालमा चाहिँ त्यो खालके गर्नुहुन्न होइन, त्यो मैले झुट बोलेको होइन। त्यहाँ मैले के सिकेको थिएँ भने पानीमा पहिल्यै साग धुने, मजाले धुने, अनि त्यहाँदेखि त्यो धुको साग चाहिँ अनि ओखलीमा कुटेर अनि त्यहाँदेखि खाँद्ने। अन्त मैले त्यसरी नै गरेँ। 2 बोरा सागलाई मजाले खाँदेँ मैले है, मजाले खाँदेँ। अनि मेरो श्रीमान चाहिँ भन्दै हुनुहुन्थ्यो यो यत्रो गुन्द्रुक के गर्नु, यत्रो गुन्द्रुक के गर्नु भनेर भन्दै हुनुहुन्थ्यो होइन। तर हेर्नुहोस् न अहिले, अनि मैले चाहिँ अहिले चाहिँ मेरो घरमा भात खानु आउनुहुन्छ, उहाँहरूलाई म यही गुन्द्रुक खाने कि दाल खाने भन्छु नि हो। अन्त उहाँहरूले मलाई गुन्द्रुक खाने भन्छ। अनि मैले रमला बहिनी अनि अर्को रमला बहिनी हाम्रोमा आउनुभएको थियो, दुईजना रमिला रमला हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ भन्नुभयो, सानो रमलाले चाहिँ भन्नुभयो यो गुन्द्रुक कसरी पकाउनुहुन्छ मलाई सिकाइदिनु भन्नुभएको थियो। म उहाँको लागि यो भिडियो बनाउँछु हेर्नुहोस्। अनि मैले यो पनि उहीँ सिकेको है। यसरी बट्टामा ट्याप्पै गरेर राख्यो भने चाहिँ कहिले पनि यो अमिलो पनि जाँदैन अनि किरा पनि पर्दैन हो। अन्त यसरी है। अनि मैले यो अगाडि धोएको छु, यो धुनु पर्दैन गुन्द्रुक, मैले अगाडि नै पुरा धोएको छु है। यो गुन्द्रुक लाउँदै गरेको पनि मैले टिकटकमा लगाएको छु, यो धेरै हुन्छ हेर्नुहोस् है। अब म पकाउनु पनि तपाईँहरूलाई सिकाउँछु कसरी पकाएको भन्दै हुन्थ्यो कि पकाउने तरिका मैले बहिनीको लागि है। ल अनि म पकाउँछु। ल फ्राई प्यान राखेको छु यहाँनिर, अनि यो तताउने है। मैले सुकेको खोर्सानी दुईवटा, अनि यहाँनिर लसुन, अनि मैले यहाँ प्याज, मैले यहाँ गुन्द्रुक, मैले यहाँ तेल राखेँ अलिकति, सुकेको खोर्सानी पनि राखेँ मैले यहाँनिर। त्यसपछि मैले यहाँ लसुन पनि राखेँ, त्यसपछि मैले यहाँ प्याज पनि राखेँ है। अनि यो रातो रातो टाइपको भएपछि मैले यहाँ गुन्द्रुक पनि राखेँ। अब यसलाई चाहिँ एकदमै खर्याउने कि, यसलाई खर्रो बनाउने। अब यसपछि चाहिँ हामीलाई कति चाहिन्छ क्वान्टिटी अनुसार पानी लाउने, कति चाहिन्छ। यो 3 जनाको लागि बनाएँ मैले, आकाश अनि मेरो श्रीमान अनि मेरो देवर हुनुहुन्छ, अनि उहाँहरूको लागि 3 जनाको 3 बटुका भयो है। म चाहिँ खाँदिनँ, मेरो यो गुन्द्रुक खायो भने घुँडा दुख्छ, म चाहिँ गुन्द्रुक खाँदिनँ है। रेडी भई अब रेडी हुन आँट्यो। अब उम्लेपछि तपाईँहरूले आलु पनि मिसाउन सक्नुहुन्छ। मैले आलुलाई म्यास गरेको छु है, आलुले बाक्लो बनाउँछ है। स्वाद अनुसारको नुन राख्ने। अब यो मेरो गुन्द्रुक पाक्न आँटेको छ है। मैले पकाएको गुन्द्रुक पाकिसकेको छ रमला बहिनी। ल खाने होइन त अब। ल
र गुन्द्रुकको झोल बनाएको छ। यो यति मिठो छ, यति टेस्ट छ।
हाम्रो भाउजूले माया गरेर दिनुभएको छ, धन्यवाद छ। अब यही यस्तै गुन्द्रुकको झोल खान पायो भने जाडो पनि भाग्छ हो, साह्रै मिठो छ। अब रोटी अब परोठा बनाइरहेको छ, परोठासँग खाने झन् कति टेस्ट होला। त्यसको लागि सबैलाई जिन्दाबाद। अब चाखेर है, वाह, भेरी टेस्ट।
Thank you.